नमस्ते, तपाईलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हाम्रो साकेला पर्व हो, त्यही भएर म चाहिँ साकेला थान जाँदैछु। अब भेटौँ है त साकेला थानमै।
म त भर्खर होइन, म त यहाँ त दुईचोटि आइसकेँ। सबै सामानहरू सबै सपिङ गरिवरी अनि छोरीवरी अनि म चाहिँ मम्मीहरूलाई लिन गएको।
यो चाहिँ हाम्रो साकेला थान। म चाहिँ आउन ढिलो भयो, यहाँ चाहिँ पूजा भइसकेको छ।
Hello, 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 hello. एकछिन, एकछिन भएर भिडियो गरिदिनु।
मिना। नमस्ते, नमस्ते। यस्तो घाममा बेहोस हुँदैन त्यहाँ? लु। यता जग्गा त उता गयो नानी खानेकुरा। ऊ तर्सेर भाग्यो। शीतल लाग्यो मान्छे।
सुँगुरको
मासु हो, होइन?
हो।
पुरै उनी एकछिन पक्नु है त। के गर्नुपर्छ? आम ठिकै आम्सो तानेपछि
ठिक्क मोल्ने मात्रै हो नि त्यहाँ।
अस्ति त
खाने मान्छे खाने मान्छे ढिलो आयो भन्दैछ यता।
पासो काटेको दिदी अलि खतम भयो, ढिलो ढिलो भयो। आज पासो नि ढिलो काटियो।
यस्तो जाडो मौसममा
ए ठिक छ, यस्तै त ठिक छ त।
किन छिटो पकाएको सेलाउँछ भन्दैछन् सबैले।
पकाउन कति गाह्रो, सिधा घाम परेछ।
त्यो छाता ओह्राइदिउँ भने के गर्नु अब भदैहरूलाई।
माइतीको सेवा गर्ने माउलीको।
छाता ओढ्यो भने त हर्क साम्पाङ त देख्नु भएन, यस्ता नाते छाता भन्ने।
जो अब हुने तले परिरहेको छ उता फेरि।
कता जाने?
अब जाउँ उता तलतिर। प्रभु यस्तो घाम
मेरो सल बोक्यो हराइ क्या भन्छु।
कहाँ छोड्नु भयो त्यो सल?
बोकेछ क्या
ए अब फोटो पनि खिचियो। अनि यहाँनिर चाहिँ अलिक फोटो आउन मानेन भनेर डिस्कस गर्दैछन्।
कस्तो आउँदैन
एउटा दामी लोकेसनमा जाउँ न।
अब हाम्रो बाबु चाहिँ दामी लोकेसनमा जाने रे।
दामी लोकेसन त कहीँ छैन। देखाइदिनु यिनीहरूलाई, चिनेकै भाइहरू हो। खोलेपछि जानिन्छ, एकपल्ट सिकाएपछि जानिँदैन।
जानिन्छ जानिन्छ हो नि।
अनि के छ?
अझै भन्दै थियो कि बहिनी मिना दिदीलाई थाहा छ प्लग र अनप्लग गर्नलाई भनेर भन्यो।
अब
आफ्ना पुर्खाले गरिरहेका र मान्दै आएका कुराहरूलाई हामीले बचाइराख्नुपर्छ।
यहाँ गाँसी बोकेर, यहाँ अचार बोकेर अब हामी चाहिँ खान गइरहेको छौँ। कहाँ खान गइरहेछौँ भने यो गाडीको पछाडि।
आज पनि यहाँले आफ्नो संस्कृति अन्तर्गत विभिन्न नाचहरू देखाउनु भयो। यो नाचहरूमा धेरै अर्थ छ।
कहाँ चाहिँ बस
बिस्तारै बाक्सी है। ए किन
मुला
हजुर पोहोर पनि आएको है म।
यो गाउँको चाहिँ कसरी बन्छ हौ यस्तो मिठो? म पनि गाउँ चाहिँ बनाउनु पऱ्यो, तर मैले जाँड बनाएँ भने अमिलै भइजान्छ।
यो भिजाएर अनि बेलुका भिजाउनु पर्छ, अनि बिहानी पकाउनु पर्छ, पर्छ पारेर।
यो
खाएको के के साँचो
मिठो।
अरू खानु मन लाग्दैन, यो सकिन्छ नि एकैछिन
अझ फेरि पह
चाख्नु त।
हजुर फेरि
अझ एक ग्लास खान्छु बाबु म। आयो कस्तो कस्तो मिठो रहेछ। ल हुन्छ बाबु, हस्, thank you.
High गर्मी।
हाई हाई गर्मी, यो यसले शीतल। हाई हाई
गर्ने गुन्द्रुकको अचार।
ल चेस गरौँ नि त। प्रोग्राम सकेपछि प्रसाद
दामी लिनुभयो,
के के रहेछ? छैन, अब जान लाग्यो भाइ।
दामी बनाएछ, एकदम मिठो बनाएछ।
होइन तपाईँ लिनुहोस्, म लिन्छु।
लाग्दो पानी पनि।
ओहो भान्से है नानी, सेवा। एकछिन हुन्छ, हस्। खानु खानु खानु, हामी अहिले खान्छौँ।
व्यवस्था गर्छन्।
यसलाई भन्छ अभागा।
कस्तो रहेछ नानी प्रसाद? मिठो छ? मिठो छ? होइन कस्तो छ भनेर सोधेको, अहिले खाइहाल्छौँ नि हामी त। मिठो छ? ल ल खानुहोस्।
अब चाहिँ लास्ट चरण हो। अब यहाँबाट चाहिँ पछाडिको गोलपार्कमा गएर सम्पन्न हुन्छ हाम्रो साकेला कार्यक्रम चाहिँ।
कृपया सबैजना गोलपार्कतर्फ अगाडि बढिदिनु हुन भनी अनुरोध गर्दछौँ। ढिलाइ नगर्नुहोला, किनकि अब समय पनि छोटो छ। गोलपार्कमा पनि थोरै समयमा हाम्रो प्रदर्शन बाँकी नै छ। त्यसैले कृपया अगाडि बढिदिनु हुन भनी अनुरोध गर्दछु।
नाचन हुन्छ नि त, अरूहरू त खासै हुँदैन रहेछ, उनीहरूको हुन्छ अरे।
घरमा के गर्नु के भन्नु भने गोबरहरू झिक्नु भने
रहर त उहाँ रक्षा बहिनीको घरमा बस्ने बहिनीहरू त आज रहर पुरा गर्नुभयो दुईजनाले, आमा छोराले।
साकेला थानबाट इन्जोय गर्दै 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 आएर हाम्रो भूगोल पार्कमा चाहिँ कार्यक्रम समापनसम्म गरियो अनि घरतर्फ लागियो। हुन्छ बहिनी, आज मिठो ङासी खुवाउनु भयो, धेरै धेरै धन्यवाद। बाबा आइपुगे, आइपुगेँ म। आइहाल्यो। सानो आयो त मम्मी, आयो त मम्मी, आयो, आम्मै आयो, घर बस्यो, उपसँग बस्यो ज्ञानी भएर, कति ज्ञानी भयो उपसँग बसेर। ले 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 ले, मम्मी आयो त नि सानो, आम्मामामा, आज दिनभरि। सम्पूर्णमा उभौली चाडको धेरै धेरै शुभकामना। यसपालिको उभौली चाडको बारेमा मैले तपाईहरुलाई राम्रोसँग देखाउन र बुझाउन सकिनँ, त्यसको लागि माफी माग्न चाहन्छु र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब म फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्म चाहिँ बिदा लिन्छु। आजलाई बाई बाई।